नमस्ते सबैजनालाई, सधैँ झैँ आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज मे 13 तारिक। आज नेप्सेमा 24 अङ्कको वृद्धि देखिएको छन्। 1.23% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 1998मा पुगेको छन्। अनि ब्याङ्कहरूले पनि ब्याजदर जेठ महिनाको लागि ब्याजदर घटाएको छन् हैन, लगभग 0.07%ले ब्याजदर घटाएको छन्। यो पनि हाम्रो लागि एउटा पोजिटिभ पाटो हुन जान्छ। अनि नेप्सेमा वृद्धिले निरन्तरता पाएको छन्। यो 3 दिन जति भयो हैन, के अरे नेप्सेमा ग्रिन क्यान्डल फर्मेसन भएको, सपोर्ट एरियामा ग्रिन क्यान्डल फर्मेसन भएर हायर हाई, हिजोको क्लोजिङ बिन्दुभन्दा आज त्योभन्दा माथि क्लोजिङ हुनु त्यो हाम्रो लागि एउटा प्राइस एक्सनले बाई सिग्नल जेनेरेट गरेको हो कि भनेर पनि बुझ्न सकिन्छ। त्यो कुराहरू हामी टेक्निकल चार्टमा पनि हेरौँला। अनि बजारमा अहिले देखिएको चुनौतीहरू के के रहेको छन्, हामीले अहिलेको स्ट्राटेजी कस्तो बनाउन सकिन्छ, जस्तै लङ टर्मको लागि, मिड टर्मको लागि, सर्ट टर्मको लागि कुन चाहिँ प्रोफिटेबल छन्, त्यो कुराहरू पनि हामी टेक्निकल चार्टमा सरसर्ती हेर्नेछौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी टेक्निकल चार्टमा हेरेर अनि त्यसपछि ठुलो ब्रोकरहरूले ट्रेडर फ्लोर सिट पनि एनालाइज गरेर ट्रेडरहरूले ठुलो ब्रोकरहरूले किनेको रहेछन् कि बेचेको रहेछन् त्यो पनि हेरौँ ल। अनि न्युजहरूमा के के रहेको रहेछन् न्युज पनि एनालाइज गरौँ ल। लगभग त्यसमा फन्डामेन्टल पनि समेटिन सक्छ होइन, किनकि फन्डामेन्टल भनेको त पी र इपिएस मात्रै होइन नि त, हरेक कुरा न्युजहरू पनि अपडेट हुनुपर्छ। हामी सुरुमा बेसिक इन्फर्मेसन हेरौँ। 1979मा ओपनिङ भएको थियो बजार। बजार ओपनिङ भए लगत्तै बजार घट्ने प्राइस पनि गरेको थियो, 1971सम्म आइपुगेको थियो। तर त्यसपछिको सिनेरियो चाहिँ एकदमै राम्रो देखियो होइन, बजार हायर हाई बनाएर के अरे बढ्न थालेको थियो। 2000सम्म पनि पुगेको थियो बजार, तर त्यहाँबाट थोरै सस्टेन भएर 1998मा क्लोजिङ दिएको छन्। भोल्युम पनि एकदमै राम्रो रहेको छन् होइन, 3 अर्ब 40 करोडको आजको इन्टरडेमा कारोबार भयो भने 95,41,000 किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। 148वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् आजको वृद्धिमा। 85वटा कम्पनीका लगानीकर्ताहरूको चाहिँ डिक्लाइन देखिएका छन्। 11वटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने आज 5वटाकै यो टप गेनरमा पर्ने 5वटाकै टप 5कै सर्किटकै लेभलमा वृद्धि भएको देखियो होइन। यो नारायणी डेभलपमेन्ट ब्याङ्क, समाज लघुवित्त, मन्डु, अनि त्यसपछि यो सृजनशील लघुवित्त, ऊर्जा हाइड्रो पावर, यिनीहरूको सर्किटकै लेभलमा वृद्धि भएको देखियो। आजको इन्टरडेमा टप लुजर्समा पर्ने कम्पनीहरू सिवाइलसिएल लघुवित्त, अनि त्यसपछि यो आरम्भ चौतारी लघुवित्त, अनि त्यसपछि यो म्युचुअल फन्डहरू रहेको छन् होइन। अनि यो रिभल्स फर्स्ट पावर लिमिटेड पनि आजको इन्टरडेमा टप लुजर्समा नाम देखिएको छन्। अनि त्यसपछि टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने धेरै मूल्यमा कारोबार गर्ने कम्पनीहरू एनआरआइसीको प्रोमोटर सेयर, अनि CSDC hydro power development company होइन, अनि त्यसपछि यो Karnali development bank, Pokhara finance अनि कुमारी ब्याङ्कको पनि आजको इन्टरडेमा धेरै मूल्यमा कारोबार भएको देखियो। अनि टप भोल्युमको कुरा गर्नुहुन्छ भने टप भोल्युममा पनि एनआरआइसी, अनि त्यस एनआरआइसीको प्रोमोटर सेयर्स, अनि कुमारी ब्याङ्क, अनि त्यसपछि सिएसडिसी, अनि यो सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडको पनि आजको इन्टरडेमा धेरै कितामा कारोबार भएको देखियो। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू सिएसडिसी, एचआरएल अनि केबिएल, सिएलआई अनि सोना, यिनीहरूको चाहिँ धेरैजनाले कारोबार गरेको देखियो। 45,828चोटि आजको इन्टरडेमा किनबेच भयो भने 320वटा स्क्रिप्टको कम्पनीको आजको इन्टरडेमा कारोबार भएको देखियो। अनि हामी सब इन्डेक्सहरू पनि हेरौँ। आज ब्याङ्किङ सब इन्डेक्समा अलिकति एकदमै राम्रो सिनेरियो देखियो नेप्सेको भन्दा। आज नेप्सेको 24 अङ्कको वृद्धिमा चाहिँ ब्याङ्किङ सब इन्डेक्सको धेरै नै योगदान रहेको छन् भनेर बुझौँ न। अलि अरू सेक्टरहरूमा भन्दा ब्याङ्किङ सब इन्डेक्स र इन्भेस्टमेन्ट सब इन्डेक्समा चाहिँ धेरै लगानीकर्ताहरू आकर्षित भएको देखियो। अनि हिजो आज चाहिँ एकै दिनमा दुई दिनमा यो के अरे सब इन्डेक्सहरू चेन्ज भएको देख्यो हामीले होइन। अस्ति नै फाइनेन्स देखेको थियो, त्यसपछि माइक्रो फाइनेन्स, त्यसपछि डेभलपमेन्ट विकास ब्याङ्क, अनि त्यसपछि होटल एन्ड टुरिज्ममा पनि आएको थियो लगानीकर्ताहरू। यस्तो अवस्था चाहिँ किन सिर्जना हुन्छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरू हङ्ग्री सेलरहरू धेरै छन् क्या। लगभग हामी साइडवेजमा बसेको कति जति भयो त, साइडवेजमा बसेको लगभग 2 वर्ष जति भयो होइन। 2 वर्षमा किनेर बसेको लगानीकर्ताहरूले हिजोको दिनमा मिड टर्मको लागि, लङ टर्मको लागि किनेर बस्छु म, अब चाहिँ म लङ टर्म खेल्छु, तर त्यसमा पनि फाइदा भएन नि त। 2 वर्षसम्म मान्छेको एउटा वेट गरेर बस्ने त्यो पेसेन्स हराउँछ नि हो। त्यो भएपछि मान्छेले आज किन्यो अनि के अरे भोलि या पर्सिपल्ट डिमान्डमा आउने बित्तिकै फेरि त्यसमा थोरै 10-12% गेन हुने बित्तिकै बेचिदिन्छन्। यो ट्रेडरहरूको साइकोलोजीले बजार यस्तो भएको हो होइन। अनि यसमा न्युजहरूको पनि भर पर्छ, जस्तै अब के अरे कुनै सब इन्डेक्स अस्ति होटल एन्ड टुरिज्म बढ्नुमा अब तारागाउँ रेजेन्सीको प्रायः होटलहरूको के अरे रिपोर्टमा पनि राम्रै पोजिटिभ सेन्टिमेन्ट देखिएको थियो होइन। अनि ट्रेडरहरू हाबी भयो भने पनि यस्तो के अरे सब इन्डेक्सहरू धेरै चेन्ज हुने हुन्छन्। त्यसलाई हामीले नर्मल्ली लिनुपर्छ, किनकि हामीले टेक्निकल एनालाइसिस गरे सँगसँगै समग्रमा लगानीकर्ताहरूको ट्रेडरहरूको साइकोलोजी चाहिँ कस्तो रहेको छन्, अरूको साइकोलोजी पनि एनालाइसिस गर्ने कोसिस गर्नुपर्छ टेक्निकल चार्ट हेरेर अनि न्युजहरू हेरेर अनि रिपोर्ट आउँदाखेरि कसरी चाहिँ बजार फ्लक्चुएट हुने रहेछ त्यो कुराहरू पनि एनालाइसिस गर्नुपर्छ, मतलब साइकोलोजी पनि एनालाइसिस गर्नुपर्छ भन्न खोजेको। आज ब्याङ्किङ सब इन्डेक्समा सबैभन्दा धेरै वृद्धि देखिएको छन्, 3.21% को वृद्धि देखिएको छन्। अनि डी ब्याङ्कमा पनि 0.3 को, अनि इन्भेस्टमेन्ट सेक्टरमा 0.24, अनि अरू बढ्ने सेक्टरहरूमा हाइड्रो पावर इन्डेक्स बढेको छन्, लाइफ इन्सुरेन्स बढेको छन्, अनि त्यसपछि माइक्रो फाइनेन्स इन्डेक्स पनि बढेको छन्, म्युचुअल फन्ड पनि बढेको छन्, अदर इन्डेक्स पनि बढेको छन्। आज गिरावट हुने सेक्टरहरू चाहिँ finance index, hotel and tourism, non life insurance, trading इन्डेक्समा पनि चाहिँ गिरावट देखिएको छन्। यो त भयो आजको बेसिक इन्फर्मेसन। हामी सुरुमा यो अघि मैले ड्र गरेको थिएँ, यसलाई हटाइदिउँ। अब टेक्निकल चार्टपट्टि जाउँ, प्राइस सेक्सनबाट जाउँ, अनि त्यसपछि हामी डो थ्योरीमा पनि आउँला। प्राइस सेक्सनले बजारलाई इन्डिकेट गरेको छन् कि अब हामीले बिस्तारै बाई गर्ने बारेमा सोच्न सकिन्छ भनेर। यदि तपाईँहरू रिस्क लिन मन पराउनुहुन्छ भने चाहिँ अब हामीले यो बेलामा किन्न सकिन्छ, किनकि यहाँ सपोर्ट लेभलमा बजार 3-4 दिन जति सस्टेन भएर बस्यो होइन। त्यसपछि बजारमा एउटा डोजी क्यान्डल फर्मेसन भयो, फेरि पनि डोजी क्यान्डल फर्मेसन भयो। तर त्यो क्यान्डलहरू कस्तो रहेको छन् भने यो डोजी क्यान्डलको क्लोजिङभन्दा माथितिर नै क्लोजिङ दिएको, माथितिर नै क्लोजिङ दिएको, अनि फेरि आज पनि त्योभन्दा नै माथितिर क्लोजिङ दिएको। यसको मतलब बजारमा चाहिँ बायरहरू इन्ट्रेस्टेड छ है, बायरहरूको बिचारोपन भयो है भनेर मान्न सकिन्छ, बुझ्न सकिन्छ हामीले। अनि त्यसपछि भोल्युमले पनि त्यसलाई पुस गरिरहेको छ। अस्तिको भोल्युमभन्दा हिजोको अलि धेरै थियो अनि आजको अलि धेरै रहेको छन् होइन। भोल्युम पनि यही लेभललाई हामीले ड्राइभ पनि मान्न सकिन्छ, किनकि बजारलाई समग्रमा हेर्दाखेरि हिजोको दिनहरूमा बजार 1800बाट 2200मा के अरे पुग्दाखेरि यो करिडोरमा यसलाई हामी रेक्टेङ्गलबाट हेरौँ होइन, यो लेभलमा बजार हुँदाखेरि यो लेभलमा बजार सस्टेन भएर बसेको थियो, साइडवेजमा बसेको थियो नि त लगभग 2 वर्ष 2.5 वर्ष जति भयो बजार सस्टेन साइडवेजमा बसेको। हिजोको दिनमा चाहिँ 1800बाट सिधै 2200मा जान्थ्यो, 2200बाट सिधै 1800मा आउँथ्यो। त्यो सिनेरियो लगभग हामीले 2 वर्ष जति खेप्यो होइन। अनि त्यसपछि अहिलेको सिनेरियो चाहिँ 1800बाट बढ्न सुरु गरेको अस्ति बजार के अरे। अनि त्यसपछि फेरि यो के अरे यो मिड वेजमा भनौँ न लगभग 2000को लेभलमा 1970 1960को लेभलमा बजार एकदमै धेरै नै सस्टेन भएर बस्यो। यसले चाहिँ के इन्डिकेट गर्छ भने बायरहरू चाहिँ के अरे सेलरहरू चाहिँ बेच्न चाहँदैनन् अनि बायरहरू पनि यही लेभलमा बायरहरू एकुमुलेसन गर्न चाहन्छन् भनेर बुझ्न सकिन्छ। बजारमा 1800सम्म नआउनु, के अरे लोसम्म नआउनु, त्यो एउटा हायर लो बनाउनु। अलिअलि कति लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने हामीले मिड टर्ममा विकली अनि मन्थली हेर्नुहुन्छ भने पनि त्यहाँ एउटा हायर लो बनेको छ होइन। हुन त अहिलेको सेन्टिमेन्ट राम्रो छैन, त्यो हामीले सर्ट टर्मको लागि त्यो नर्मल्ली बुझ्न सकिन्छ होइन। टेक्निकल चार्टले त्यसलाई पनि भ्यालिड गराएको छन्, हामीले त्यसलाई पनि के अरे मजाले देख्न सकिन्छ। तर लङ टाइम फ्रेममा यदि यहाँसम्मको सिनेरियो हेर्नुहुन्छ भने बजारमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट आएको छन् भनेर बुझ्न सकिन्छ। यसरी बजारमा हायर लो के अरे बजार 1800 के अरे 1800 नआइकन 1960 2000को लेभलबाटै बजार माथितिर रिभर्स हुने सङ्केत हुनु चाहिँ माथि 2200लाई अलि धेरै नै प्रेसर हुन जान्छ, 2200 तोड्ने सम्भावना धेरै ज्यादा हुन्छ लङ टाइम फ्रेममा। अलिकति टाइम लाग्ला तर बजारमा चाहिँ 1800 नआइकन बजार माथितिरबाट नै सस्टेन भएर बजार माथि नै मिड वेजमा नै सस्टेन भएर बजार माथि जान खोज्नु चाहिँ त्यसलाई हामीले 2200को रेजिस्टेन्सलाई चाहिँ अलिक धेरै प्रेसर पर्न सक्छ भनेर बुझ्न सकिन्छ। हामी के अरे सर्ट टाइममै आउँ होइन। त्यो अघि यो धेरै नै इन्डिकेट के अरे इङ्गेज भएर बस्यो नि त बजार यो 1900को लेभलमा होइन। यो लेभलमा पनि हिजो अस्तिको दिनहरूमा पहिलाको सिनारीमा हामीले सिधै 1800सम्म पुगेको देखेको थियो, अहिले चाहिँ त्यस्तो सिनारी देखिएन भन्न खोजेको। अनि मैले सर्ट टाइमको लागि अघि भनेको रिस्क लिएर इन्ट्री गर्ने बेला चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ EMA 20ले पनि आजदेखि के अरे माथितिर क्लोजिङ दिएको छन् होइन। EMA 20 भन्दा माथि क्लोजिङ दिएको छन्। यसले पनि हामीले 20 दिनको एभरेज प्राइसभन्दा चाहिँ बजार माथि गइसक्यो भनेर इन्डिकेट गरेको छन्। यसको मतलब यसलाई पनि हामीले बाईको बारेमा, तर यसमा चाहिँ धेरै रिस्क हुन्छ होइन। यो घटिरहेको बजारमा सामान्य पुलब्याकहरू आउनु त्यो नर्मल कुरा हो, त्यसलाई पनि हामीले निहाल्नुपर्छ, त्यसलाई हामीले इग्नोर गर्नु हुँदैन। जबसम्म बजारमा के अरे कन्फर्मेसन चाहिँ कतिखेर आउँछ भन्दाखेरि म तपाईँहरूलाई त्यो पनि देखाउँछु होइन। कन्फर्मेसन यदि तपाईँ के अरे भोलिको दिनमा बजार यहाँबाट यहाँसम्म पुगेको छन् होइन, 1997 98को लेभलमा पुगेको छन् आज। यदि बजार यहाँबाट बढेर यहाँ एउटा के अरे हाई बनायो, फेरि पनि यहाँ एउटा लोवर हाई बनाएर लोवर हाई बनाएर, ए सरी हायर लो बनाएर EMA 20लाई चाहिँ सपोर्ट बनाएर बजार माथितिर जान्छ भने हामीले यो लेभलमा चाहिँ हामीले इन्ट्रीको बारेमा सोच्न सकिन्छ क्या। यस्तो सिनेरियो जेनेरेट भयो भने चाहिँ कन्फर्म भयो, अब चाहिँ किन्दाखेरि हामीलाई सर्ट टाइममा पनि मिड टर्ममा पनि हामीले नर्मल्ली किन्न सकिन्छ भनेर बुझ्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ एकदमै तपाईँलाई सर्ट टाइम खेल्न मन पराउनुहुन्छ, भोलाटाइल स्टकहरू किन्न मन पराउनुहुन्छ भने चाहिँ किन्ने बेला चाहिँ आएको छन् होइन, प्राइस एक्सनले बाई सिग्नल जेनेरेट गरिसकेको छन्। तर यसमा चाहिँ आफूले स्टप लस पनि हामीले सँगसँगै लग्नुपर्छ। यदि तपाईँहरूले अझै के अरे किन्नुभएको छ भने हाम्रो स्टप लस भनेको 1971 1970को लेभलमा स्टप लस हुन्छ। यदि योभन्दा मुनि गयो भने चाहिँ हामीले बेच्नुपर्ने सिनियर के अरे बेच्नुपर्ने अवस्था पनि आउन सक्छ। मार्केटमा कहिले पनि हामीले फ्युचरमा यो नै हुन्छ भनेर जुनसुकै के अरे जस्तोसुकै एनालाइसिसहरूले के अरे मार्केट गुरुहरूले पनि भन्न सक्दैन होइन। मार्केट जहाँ जानुपर्ने छ ऊ जान्छन् होइन। तर हामीले के चाहिँ भन्न सक्छ भने हिजोको दिनमा आज र हिजो कस्तो सिनेरियो देखियो त बजारमा, त्यहाँबाट चाहिँ त्यो क्यान्डलहरू कस्तो फर्मेसन भयो, त्यो क्यान्डलको वेटहरू कतिको छ, त्यसलाई भोल्युमले कतिको पुस गरेको छ भनेर पनि एनालाइज गर्नुपर्छ। हो, त्यस्तो सिनेरियो हेर्दाखेरि चाहिँ हिजो अस्तिको दिनहरूमा यहाँ बजार सस्टेन भएर बस्यो, डोजी क्यान्डल फर्मेसन भयो चारवटा, त्यो पनि त्यो डोजी क्यान्डलहरू हिजो अस्तिको क्लोजिङभन्दा माथि माथि नै रहेको छन्। यसले चाहिँ बजारलाई हामीलाई अपट्रेन्डमा जान सक्छ है भनेर इन्डिकेट गर्न खोजेको हुन् प्राइस सेक्सनबाट। अनि ब्याङ्किङ सब इन्डेक्सको पनि एनालाइसिस गरौँ हामी, मिड के अरे लङ टर्ममा नजाउँ होइन। अनि इन्डिकेटरहरूले त्यति धेरै इन्डिकेटरहरू चाहिँ ल्यागिङ हुन्छन् होइन। आज एक दिनमा बढ्दैमा इन्डिकेटरहरूले बाई सिग्नल जेनेरेट गर्ने त्यस्तो गर्दैनन्। अनि सर्ट टर्मको लागि यो साइडवेज बजारमा इन्डिकेटरहरूले आफ्नो इफिसियन्सी पनि हराउँछन्, काम पनि गर्दैनन् होइन। त्यही भएर हामीले मेन चाहिँ प्राइस सेक्सनलाई के अरे महत्त्व दिनुपर्छ होइन, अलिकति प्रायोरिटी दिनुपर्छ सर्ट टर्मको लागि। तपाईँले स्विङ गेमको लागि खेल के अरे ट्रेड गर्न मन पराउनुहुन्छ भने चाहिँ। अनि EMA 20 लगाउनुहोस्। EMA 20लाई जबसम्म सपोर्ट बनाएर बस्छ बजारले के अरे सपोर्ट बनाएर माथितिर जान्छ किन्दै जानुहोस्। EMA 20लाई जबसम्म EMA 20ले नै रेजिस्टेन्स बनाएर बजार तलतिर बस्छ, EMA 20 भन्दा तल बस्छ, त्यतिखेर चाहिँ हामीले बेचिसकेको हुनुपर्छ। अनि किन्ने बारेमा वेट गरेर बस्नुपर्छ, बजारमा वेट एन्ड सी गरेर बस्नुपर्छ। हामी के अरे ब्याङ्किङ सब इन्डेक्स पनि हेरौँ एकचोटि कस्तो अवस्था रहेको छ ब्याङ्किङ सब इन्डेक्सको। ब्याङ्किङ सब इन्डेक्समा अहिले नै के अरे बाई सिग्नल जेनेरेट गरिसक्यो है भनेर भन्न मिल्दैन होइन, किनकि अब यसमा हुन त अब यो के अरे लोवर लो बनाएर बजार धेरै नै तल आइसकेको छन् होइन। अब यस्तो हामी ग्रिटी भएर यस्तो सिनेरियोमा चाहिँ हामी ग्रिटी भएर म लो बिन्दु नै समात्छु है, एउटा के अरे बुलिस मरुबोजु क्यान्डल फर्मेसन भयो भनेर यस्तो अवस्थामा हामीले बजारमा कहिले पनि इन्ट्री गर्नु हुँदैन। बुलिस मरुबोजु क्यान्डल त हिजोको दिनमा यहाँ पनि क्यान्डल फर्मेसन भएको थियो, तर त्यो पनि के अरे लोवर हाईमा नै सीमित भयो। यहाँनिर पनि bullish candle formation, bullish marubozu candle formation भयो। अनि यस्तो अवस्थामा चाहिँ हामीलाई ठुलो लगानीकर्ताहरूले ट्याप गर्ने गर्छन् होइन, यो बजारमा सानो न्युजको कारणले। अनि ट्रेडरहरू हबी भयो भने अनि उनीहरूसँग यतिको क्यापासिटी हुन्छ कि बजारमा कहिले पनि हामी इग्नोर गर्नु हुँदैन कि बजारमा लगानी गरे भोलिको दिनमा बढिहाल्छ नि भन्ने कहिले पनि सोच्नु हुँदैन। बजारमा आफ्नो लगानी, बजारमा सबैजना पैसा कमाउनको लागि आएको हुन् होइन। कोही पनि ए म घुमाउँछु उनीहरूलाई प्रफिट होस् भनेर कोही पनि आउँदैन। त्यही भएको कारणले हामीले सामान्य पुलब्याकलाई चाहिँ जहिले पनि हेर्नुपर्छ होइन, त्यो कुरालाई एकदमै सिरियसली लिनुपर्छ। यो बजारमा ब्याङ्किङ सब इन्डेक्समा पनि यो सामान्य पुलब्याकमा पनि सीमित हुन सक्छन् होइन। तर यसमा पनि प्राइस एक्सनले चाहिँ हिजोको दिनमा यहाँ ह्यामर क्यान्डल फर्मेसन भयो, फेरि पनि ह्यामर क्यान्डल फर्मेसन भयो, तर क्लोजिङहरू चाहिँ माथि माथि रहेको छन्। प्राइस एक्सनमा चाहिँ यसमा पनि बाइकको बारेमा के अरे सोच्न सकिन्छ होइन। तर अहिले नै एउटा लोवर लो बनाएर बजार एकदमै एग्रेसिभ रूपमा घटेको थियो नि त। यस्तो के अरे डाउन ट्रेन्डमा हामीले बजारमा मिनिमम पनि यो ट्रेन्ड लाइन ब्रेकआउट दिनु पऱ्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट त दिएको छन् होइन। अघि नै मैले भनेको जस्तो यदि भोलिको दिनहरूमा यो बजार यहाँ बढेर फेरि यहाँ यदि थोरै माथि अप गएर होइन यो लेभललाई EMA 20लाई मतलब एउटा हायर लो बनाएर बजार माथितिर जान्छ भने यस्तो सिनेरियो देख्यो भने चाहिँ हामीले सरी यो माथि गयो किन्ने बारेमा सोच्न सकिन्छ होइन। यो एउटा हायर लो के अरे कन्फर्मेसन भएपछि चाहिँ हामीले यसमा ब्याङ्किङ सब इन्डेक्समा पनि कन्फर्मेसन आयो है भनेर बुझ्न सकिन्छ। अनि हामी अर्को पनि हेरौँ एकचोटि के अरे यो हाइड्रो पावर सेक्टर पनि हेरौँ होइन। हाइड्रो पावर सेक्टरमा पनि सिनेरियो त्यही रहेको छन् होइन। अहिलेको अवस्थामा हामीले यो बजारमा के अरे हाइड्रो पावर इन्डेक्स पनि एउटा सपोर्ट जोनमा इङ्गेज भएर बसेको छन्। बजारमा पनि के अरे हाइड्रो पावर सेक्टरमा पनि अहिले नै बाइकको बारेमा सोच्न सकिने त्यस्तो अवस्था छैन। सर्ट टर्मको लागि पनि मिड टर्म लङ टर्मको लागि पनि त्यस्तो अवस्था केही पनि छैन बजारमा होइन। अब लङ टर्मको लागि के अरे तपाईँलाई वर्षैपछि डिभिडेन्ड दिन्छ, भने अब तपाईँलाई के अरे कम्पनीको रिपोर्टहरू पढ्नुहुन्छ, तपाईँले कम्पनीको रिपोर्टहरू पढ्नुहुन्छ, कम्पनीको हरेक क्वार्टरली रिपोर्टहरू, न्युजहरू अनि कम्पनीको प्रफिटहरू अनि भोलिको दिनमा त्यसले डिस्ट्रिब्युटेबल प्रफिटहरू कति रहेको छन् त्यो सबै सिनेरियो हेरेर लगानी गर्नुहुन्छ भने लङ टर्मको लागि, एकदमै लङ टर्मको लागि, अर्को बुलसम्मको लागि त अहिले किन्ने अवस्था हो होइन। तर समग्रमा सर्ट टर्मको लागि, सुङ्गेनको लागि चाहिँ अहिलेको अवस्थामा त्यस्तो सिनेरियो केही पनि छैन हाइड्रो पावर सेक्टरमा पनि। जबसम्म हामीले यो प्राइस सेक्सनमा के अरे प्राइस सेक्सनले सुरुमा त हामीलाई प्राइसले नै सिग्नल जेनेरेट गर्नु पऱ्यो नि, किनकि प्राइसले कहिले पनि झुट बोल्दैन क्या। प्राइस पछि नै इन्डिकेटरहरू आउने हो होइन। सुरुमा प्राइस एनालाइसिस गर्ने, प्राइस सेक्सन एनालाइसिस गर्ने, त्यसपछि इन्डिकेटरहरू लगाएर हेर्न सकिन्छ। म चाहिँ त्यति धेरै अरू इन्डिकेटरहरू चाहिँ म त्यति धेरै रुचाउँदिनँ होइन। EMA 20लाई चाहिँ म एकदमै बिलिभ गर्छु, किनकि यो चाहिँ प्राइस सँगसँगै मुभ हुने गर्छ। जबसम्म हामी हाइड्रो सेक्टरमा पनि कि त यो मिनिमम पनि यो EMA 20लाई के अरे क्रस ओभर दिनु पऱ्यो होइन, माथिपट्टि EMA 20 भन्दा माथि क्लोजिङ दिनु पऱ्यो। कन्फर्मेसनकै लागि चाहिँ अघि नै मैले भने जस्तै EMA 20लाई एउटा सपोर्ट बनाएर यहाँ एउटा हायर लो बनायो भने चाहिँ हामीले किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट नै ज्यादा रहेको छन् भनेर बुझ्न सकिन्छ। म तपाईँलाई एउटा ट्रेन्ड लाइन पनि कोरिदिन्छु होइन। ट्रेन्ड लाइन भनेको हामीले नर्मली ट्रेन्ड लाइन कोर्ने भनेको हामीले एउटा हाई लिने, त्यसपछि एउटा हायर लो, लोवर हाई, लोवर हाईलाई टच गराएर के अरे लिन सकिन्छ होइन। त्यसपछि ट्रेन्ड लाइन हाम्रो फर्मेसन हुन्छ। त्यसपछि हामीलाई थाहा हुन्छ कि बजार कुन ट्रेन्डमा रहेको छन्, बजार अप ट्रेन्डमा रहेको छन् कि डाउन ट्रेन्डमा रहेको छन् कि साइडवेजमा रहेको छन् भनेर हामीले क्लियरली देख्न सकिन्छ। अहिलेको अवस्थामा हाइड्रो पावर सेक्टर एकदमै डाउन ट्रेन्डमा रहेको छन्, कुनै पनि इन्डिकेटरले प्राइस सेक्सनले बाई सिग्नल जेनेरेट गरेको छैन यसमा। अनि त्यसपछि हामी ट्रेडर फ्लोर सिट पनि हेरौँ होइन। आज के अरे हिजो त मार्केट अपडेट गर्न पाएन, थोरै ड्युटीको कारणले त्यस्तो भएको थियो। अनि त्यसपछि हामी ठुल्ठुलो ब्रोकरहरूले किनेको रहेछन् कि बेचेको रहेछन् त्यो पनि हेरौँ। आज 44ले एकदमै एग्रेसिभ रूपमा किनेको रहेछन् होइन। अनि त्यसपछि 58ले पनि किनेको देख्यो। आज 44मा 4 अर्ब कति 3.5 अर्ब जतिको भोल्युम आएको थियो होइन। त्यसमा 13% चाहिँ 44ले किनेको रहेछन्। के के किनेको रहेछन् त्यो पनि हेरौँ एकचोटि हामी। 44 नम्बर ब्रोकरले पर्चेसमै छ होइन। के के किनेको रहेछ त्यो पनि हेरौँ एकचोटि हामी। यो फेरि नेट वाइफाई त ठिकै छ त, के भयो? एनआरएसीको प्रमोटर सेयर 100% किनेको रहेछन् होइन। त्यही भएर पनि टप टर्नओभरको ब्रोकर देखेको रहेछन् यसमा। अनि एसआइपिएल, सिएसडिसी किनेको रहेछन्, एएल, आइसिएल, अनि त्यसपछि एलएलबिएस अनि आइएलबिएस, केबिएल, नबिल, सिआइटी, एनआइएल यिनीहरू किनेको रहेछन् होइन। यिनीहरूमा तपाईँहरूले वाच लिस्टमा राखेर यिनीहरूको टेक्निकल सिनेरियो, टेक्निकल एनालाइसिसमा सिनेरियो कस्तो रहेको छन्, प्राइस एक्सनले कस्तो मुभ देखाएको छन् भनेर हेर्न सकिन्छ। यसैको आधारमा ठुलो ब्रोकरहरूले किनेको रहेछन्, ठुलो लगानीकर्ताहरूले किनेको रहेछन्, म पनि यो एसआइपिएल, सिएसडिसी किन्छु है भनेर यसैको आधारमा मात्रै चाहिँ कहिले पनि ट्रेड गर्नु हुँदैन हामीले। अनि त्यसपछि हामी अर्को 58मा पनि हेरौँ, 58ले के के किनेको रहेछन् आज। 58मा पनि बाई सिग्नल जेनेरेट गरेको के अरे बाई देखेको थियो थोरै होइन, तर त्यति धेरै छैन। एनआरएसीमा चाहिँ धेरै नै रहेको थियो। सिएसडिसी किनेको रहेछन् होइन आज 58ले। अनि Karnali development bank, NRN, people's power, Gati power, Nabil bank, अनि सिटिजन्स ब्याङ्क, कुमारी ब्याङ्क, अनि छिर्को हाइड्रो पावर, एनएमबी ब्याङ्क। ज्यादा त मिल्छ कि, प्रायः कुराहरू मिल्छ होइन। अझ केही के अरे ब्याङ्किङ सब इन्डेक्समा पनि ज्यादै उत्यो देखिएको थियो। ठुलो ब्रोकरहरू के अरे ठुलो ब्रोकरहरूमा किन्ने भनेको ठुलो लगानीकर्ताहरूले नै किन्ने हुन्। अनि ठुलो लगानीकर्ताहरूले किन्ने बित्तिकै सेक्टरमा स्टकमा इफेक्ट गरिहाल्छन्। जस्तै आज कमर्सियल ब्याङ्कहरू ज्यादा किनेको देखियो, कमर्सियल ब्याङ्कमा नै आजको इन्ट्राडेमा धेरै नै उत्यो देखियो नि त होइन। के अरे कमर्सियल ब्याङ्कमा नै ज्यादा वृद्धि देखियो नि त आज अरू सेक्टरहरूको के अरे अरू सेक्टरहरूको कम्पेरिजनमा। अनि एकचोटि न्युजहरू पनि एनालाइज गरौँ हामी। न्युजहरूमा त्यस्तो के अरे केही पनि छैन होइन, त्यो राजनीतिक कुराहरू रहेको छन्। अब कति गर्नु होइन राजनीतिक कुराहरू, अब त्यो हुन त बिस्तारै हामीले पोजिटिभ रूप के अरे सरी पोजिटिभली पनि लिनुपर्छ होइन, तर अब कतिचोटि चाहिँ पोजिटिभली लिने त, अब भनेको कुराहरू गर्दैनन् होइन। अब हिजो संसदमै देखियो, हिजोको दिनहरूमा एमाले चाहिँ रवि लामिछानेलाई अलिकति सपोर्ट गरेको जस्तो देखियो हैन, कङ्ग्रेसहरूले कङ्ग्रेसको विरुद्धमा गएर। तर हिजोको दिनमा म के भन्न चाहन्छु भने कङ्ग्रेस अनि राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी मिलेर सरकार बनाएर रवि लामिछानेलाई नै गृहमन्त्री बनाएको भए पनि हिजोको दिनमा कराउने एमालेको सांसदहरू नै के अरे रवि लामिछानेलाई हिजो संसद अवरोध गराउनेमा हुन्थ्यो क्या। यो नेपाली राजनीतिमा एउटा परम्परा जस्तो भइसक्यो हैन। यो देश र जनताको लागि चिन्ता भएर अनि सहकारी ठगको लागि यस्तो उस्तो भएर उनीहरूले गरेको होइन। यो संसद अवरोध गरेर बोल्न नदिने, सरकार ढाल्ने, फेरि नयाँ सरकार बनाउने, फेरि अब के अरे प्रधानमन्त्री फेर्ने, मन्त्रीहरू फेर्ने, यसरी नै के अरे नेपाललाई लङ टाइमसम्म यसरी झोलाउँदै जाने हो भन्ने उनीहरूको उद्देश्य कहिलेकाहीँ त्यस्तो लाग्छ हैन। नेगेटिभली पनि लिनु हुँदैन हरेक कुराहरूलाई, तर देखिएको कुराहरू त भन्नु पऱ्यो नि त हैन। त्यस्तै देखिएको छ नि त के गर्नु अब। अनि जेठ महिनाको लागि ब्याङ्कहरूले ब्याजदर घटाएको छन् हैन। यो यहाँ पनि त्यो गरेको रहेछन्। अनि रिपो रेटको कुराहरू पनि गरौँला हामी लगभग। यसमा चाहिँ के अरे यहाँ संस्थागत तर्फ मुद्दती खातामा वाणिज्य ब्याङ्कहरूको औसत ब्याजदर वैशाख महिनाको तुलनामा 0.07% घटेको छन् हैन। त्यो अघि नै मैले भने। अनि त्यसपछि सेम व्यक्तिगत मुद्दती निक्षेपमा पनि 0.07% नै घटाएको छन्। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ त यति तपाईँहरूलाई यो के अरे सरसर्ती सबै हेर्नुपर्छ भने यो भिडियो लामो हुन्छ, यो धेरै हेऱ्यो भने हामीले हैन। अनि त्यसपछि हामी राष्ट्र ब्याङ्क रिपो रेट काठमाडौँमा अङ्की 4.6 र पहाडको 5.33%। यो अब म चाहिँ त्यति धेरै बिलिभ गर्दिनँ यो के अरे इन्फ्लेसनको रेटहरूमा हैन। मलाई त्यस्तो के अरे सरकारले देखाएको रिपोर्ट र के अरे हामीले देखेको नर्मल्ली बजारमा चाहिँ यो खासै मैले मिलेको जस्तो देखेन क्या। त्यही भएर बजार के अरे इन्फ्लेसन घटेको छैन नि, के अरे समग्र बजारमा हाम्रो दैनिकी जीवनमा घटेको छ त, तर त्यो राष्ट्र ब्याङ्कले सरकारले चाहिँ घटेको छ है भनेर देखाएको छ। अब त्यसलाई कसरी लिने त्यो आफ्नो आफ्नो कुरा हो हैन। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद, बाई बाई, thank you.